त्यो पाल्ने क्रममा त्यो तिलेश्वर महादेव त्यो ठाउँ नै तिलेश्वर महादेव थान भन्दो रहेछ। त्यहाँनिर चाहिँ गाई चराउन लाने, गाई चराउन लाँदाखेरि त्यो गाई लोप भयो, गाई हरायो। गाई हराएपछि गाई खोजी क्रम भयो, जारी भयो। गाई खोजी क्रम जारी हुँदाखेरि चाहिँ त्यो ठाउँमा गएर गाई लोप भयो। अनि हेर्न जाँदाखेरि त्यो गुफाको अवस्थामा छ। गुफाको अवस्थामा लाँदाखेरि त्यहाँनिर चाहिँ दुधको मुन्टाहरू यहाँ पनि लेखिएको छ हामीले, दुधको मुन्टाहरू छ त्यहाँ। त्यो ठाउँबाट चाहिँ दुध झरिरहेको अवस्था हामीले फेला पऱ्यौँ, हो कि होइन? त्यही त्यसबाट चाहिँ प्रख्यात भएको ल।
त्यो चाहिँ कसरी घाँस काट्न जाँदाखेरि अथवा कसरी फेला पर्नु गाई चाहिँ?
गाई त्यो ठाउँमा पुगेपछि हरायो।
ए
बेलुका अब भनौँ बास बस्न आएन, नआएपछि अनि लोप
त्यो ठाउँमा खोज्नु गयो।
पहिले बेच्ने गाईले त्यहाँ दुधै नदिएको अरे सुरुमा त दुधै दिएन अरे, 22 दिनसम्म दुध दिएन अरे होइन।
खोज्दै जाँदाखेरि लोप भयो।
दुध नदिइसके पछाडि किन दिएन
गाई चाहिँ कसको हराएको हो?
हजुर,
गाई हराउने मान्छे
भनेर गाई के
गाई हराउने मान्छेको चाहिँ नाउँ के
धेरै
धेरै वर्ष अगाडिदेखि भयो कि होइन हो कि क्या हो?
हँ? त्यो धेरै पुरानो कुरा हो,
अनि त्यसरी अब
कार्कीहरूकै हो त्यो गाई चाहिँ।
त्यो त्यतातिर नजाउँ होइन।
कार्की परिवारको।
अब यसो गरौँ कि अब सप्ताह कुन हिसाबले लाउने इतिहास भने खोजौँला होइन।
हजुर,
तपाईँले यो सप्ताह लाउनुको मेन उद्देश्य भने मन्दिर पुनर्निर्माण हो। हामीले गरिदिनु पऱ्यो पब्लिकलाई चाहिँ त्यहाँ सप्ताह हुँदैछ भन्ने होइन, त्यो लेखिदिनु पऱ्यो।
पुरानो। हजुर हजुर,
तपाईँको अपेक्षा त्यही होइन त?
त्यही हो।
अब सप्ताह चाहिँ कसरी के गर्दै हुनुहुन्छ यो सप्ताहको बारेमा अलिकति जानकारी गराउनु न भइहाल्यो नि, इतिहास त खोजौँला नि।
अब इतिहास खोज्दै जाउँला,
इतिहास पछि हामीले किताब निकाल्नु
ल एकचोटि काका पालो,
खोज्दै जाँदा ठुलो अब दर्जिन ठाउँ छ त्यहाँ।
अब त्यो इतिहासलाई चाहिँ हामीले चाहिँ एउटा
एक पालो पालो गरेर पालो पालो गरेर।
सप्ताह व्यवस्थापनको विषयमा कहिलेदेखि सुरु हुँदैछ, के के हुँदैछ त्यो चाहिँ जानकारी गराउनु न।
यो सप्ताह चाहिँ यो फागुन 13 गतेबाट शुभारम्भ हुन्छ, 21 गते समापन।
के गर्नुभयो कति जति खर्च हुने पुनर्निर्माणका लागि चारण के गर्नुभएको छ होइन, कति जति खर्च लाग्छ, अनि यो महायज्ञबाट कति जति उठाउने लक्ष्य राख्नु भएको छ, त्यो कुराहरू पनि भनिदिनुहोस् न।
सकेसम्म बढी उठाउँ भन्ने लक्ष्य हो हाम्रो, यति भन्नु त अब।
हामीले चाहिँ यसमा यो मन्दिर निर्माणको कुरामा एकचोटि, यो मन्दिर निर्माणको कुरामा चाहिँ सुरुमा मन्दिर निर्माण गर्ने, त्यसपछि भजन कीर्तन गर्ने पार्टी, अनि उतापट्टि कुण्ड बनाउने, कुनामा छ कुण्ड बनाउने स्थान पनि, अनि यतापट्टि विश्राम स्थल।
ए हुन्छ हुन्छ। फर्केको त म। ए ल।
लगभग हाम्रो 2 करोडको अपेक्षा गरेका छौँ त्यहाँनिर हामीले।
खर्च
हजुर, खर्च 2 करोडको चाहिँ अपेक्षा गरेका छौँ। र हामीले अब यो अहिलेको यो जुन सप्ताहबाट चाहिँ के कति उठाउन सकिन्छ,
हेलो
यो चाहिँ अझ गर्नु बाँकी छ।
मनिष हजुर।
अब लाग्ने खर्च
लक्ष्मी तामाङ।
खर्च सप्ताह सम्पन्न गर्नलाई कति लाग्छ त्यो पनि मोटामोटी भनिदिनु।
सम्पन्न गराउनलाई त 12 लाख रुपियाँ त लागिहाल्छ सप्ताहको लागि त।
यो तपाईँहरूको यो सप्ताहमा चाहिँ यो लामाले पनि यो क्षेत्रबहादुर लामाले पनि प्रवचन गर्ने भनेको छ नि त प्रत्येक दिन।
हजुर, 1 घन्टा प्रवचन गर्नुहुन्छ।
त्यो आधा घन्टा चाहिँ कस्तो भने भजन कीर्तनको ठाउँमा बुद्ध अब भनौँ त्यहाँ लामाहरू पनि प्रशस्त मात्रामा भएको हुनाले उहाँको
त्यो नगरपालिकाको किताबबाट कहाँबाट उल्लेख गरेको त्यहाँ छ
तामाङ बस्ती।
पनि तामाङ बस्ती पनि भएको हुनाले उहाँको पनि एउटा प्रवचन लिउँ त सुनौँ त भन्ने हिसाबले त्यो छत्रबहादुर तामाङलाई चाहिँ नि आधा घन्टा समय राखिएको हामीले।
कहाँबाट साबर गरेको त्यहाँ हाले होला त्यहाँ।
उहाँले सहमति जनाउनु भएको छ।
हजुर, उहाँले सहमति जनाउनु भएको छ।
अब हाम्रो त्यो ठाउँ भनेको त प्रत्येक तामाङ बस्ती
हो, त्यही त त्यहाँबाट साबर गरे भने
अब त्यो ठाउँको चाहिँ नि यो जुन छत्र अहिले चाहिँ नि हामीले भागवत लगाउने स्थानको चाहिँ नि अहिले यतिखेर भन्यो भने उहाँ चाहिँ छत्रबहादुर वयोवृद्ध भन्ने नि हुन्छ,
भएको
म यहाँ प्रोग्राममा
त्यति अब भनौँ पुरानो मान्छे अब उहाँ चाहिँ नि।
उहाँले प्रवचन दिनुहुन्छ।
हजुर,
होइन, त्यो धुलिखेल नगरपालिकाको त्यो पहिलो सप्ताहमा किताबबाट त्यो थाहा होला। किताबमा।
अब जुन अपेक्षा दानवीरहरूले राख्नु भएको छ, मैले आफूले देखेको भोगेको एउटा अनुभव राखिदिन्छु। म यति पैसा हाल्छु भनेर वचन दिने तर पैसा नहाल्ने संस्कार पनि बेपत्तै छ यहाँनिर। अब त्यो के अब तपाईँको त्यो भगवतीको त्यो पशुपति मन्दिरमा लागेको सप्ताहमा राजनीतिक नेताहरूले नै त्यो वचन गरेर अहिलेसम्म पैसा दिएर रहेनछ होइन। त्यस्तै खालको त्यहाँ पनि अब सम्मान चाहिँ लिने वचनबद्ध गरेर पैसा चाहिँ नदिने संस्कार भयो भने के गर्ने?
हामीले चाहिँ सकेसम्म बरु थोरै नै होस्, त्यो भोलि दिन्छु भन्ने भावनाले चाहिँ
उधारोमा नहोस्, उधारोमा
हाम्रो उधारो भन्ने केही नै
बरु थोरै होस्, हाम्रो क्यासमा हुन्छ, त्यो हाम्रो त्यो वचनको भएर नगर्ने भन्ने कुरो छ हामीले।
बरु 100, 50, 200 त हामीले नै 8-10 त काम त सम्पन्न गरौँला होइन। त त्यस्तो त्यो 50 1 लाख बलिदिने, 5 लाख बलिदिने, बाजा बजाउने जाने, त्यो चाहिँ एकदम माल लाउने हिँड्ने, त्यस्तो चाहिँ हुँदैन।
त्यो चाहिँ धेरै भएको छ।
त्यो त तपाईँको हाम्रो पार्वती माईमा सप्ताह हुँदाखेरि त्यही भएको उठाउँदा कागजमा करोडको पैसा अहिलेसम्म कतिको
त्यही भन्ने
त्यो चाहिँ नहोस्।
होइन, हुँदै हुँदैन नि।
हजुर।
तर हामीहरूले चाहिँ भाइ सल्लाह र दाजुभाइ सल्लाहमा चाहिँ के सोचेको छ भनेदेखि अध्यक्ष र कोषाध्यक्षको नाममा चाहिँ नि खाता खोल्ने, दैनिक जति उठ्छ उठेकोलाई मात्र क्यासमा गर्ने, भोलिपल्ट उधारोमा हामी नगर्ने हिसाबमा चाहिँ नि त्यो चाहिँ नि बिन्दवासी अथवा जुन बैङ्क नजिक छ त्यो बैङ्कमा लगेर खाता खोलेर दैनिक राख्ने लक्ष्य राखेका छौँ हामीले।
त्यो त राख्नु हो कि त्यही हो ठुलो समस्या भनेको तपाईँले कतिजनाको कुरा नकार्न सक्नुहुन्न। ल मान्नुहोस् न एकछिनलाई मेरो गाउँपालिका अध्यक्षले बोल्नुभयो, पैसा भर्खरै ल्याउनुहोस् भन्ने त हुन्न।
होइन, बोलेर हुँदैन।
उदाहरणको लागि तपाईँलाई मैले राखिदिएको, किनभने यो समस्या रोगको रूपमा रहेको रहेछ।
होइन, यस्तो भोगिसकेका हुनाले हजुरले चाहिँ नि सम्झाइदिनु भएको हो।
यति पैसा उठ्यो भनेर प्रचार हुने।
त त्यो नि
एक मिनट है, म ढिला आएँ, सरी फेरि तिमीसँगलाई म ढिला आएँ। यो दाइले कुरा उठाउनु भएर यहाँ थपिदिन्छु। मण्डन देवपुर, अहिलेको मण्डन देवपुर साबी गैरी विश्वनाथ देवपुर गाविसमा दिनबन्धु पोखरेलले आएर माहेकी सप्ताह लगाए। अनि सप्ताह लगाए, पैसा 1 करोड 36 लाखको क्यालकुलेसन गरेँ त्यो बेला होइन, 1 करोड 36 लाख पैसा क्यालकुलेसन गरेँ। ए फुलका माला लगाएका छन्, अबिर लगाएका छन्, मान्छे बोकाएका छन्, बाजा बोकाएका छन्, डुलेका छन्, घुमेका छन्। अन्तिममा गएपछि पैसा कति बज्छ त भन्दा कहिले भिरलाई 25 लाख भनेर बोलेको थियो, अहिले त 15 लाख 15,000 आएन, रोपनीको 20 रोपनी बोले 25 लाख फलानाले बोलायो भने अब अहिले चाहिँ 15,000 रोपनीको 15,000ले पनि 3 लाख आएन।
त्यही भएर हाम्रोमा घुमिरहेको कुरा छैन नि त।
अनि त्यसपछि चाहिँ 20,000 30,000 40,000 भने लास्टमा गएपछि सबै चिज हिसाब गर्दा 13 लाख रुपियाँ क्यास पैसा बसेछ, न जग्गा छ न पैसो छ, शुद्ध 13 लाख रुपियाँ पैसा, त्यो पनि हिँडा। अब अहिले एउटा सहकारीमा राखेको छ, केही गर्न सकेन कि हस्पिटल बनाउनु भनेर त्यत्रो लगानी गरेँ, त्यस्तो भएन कि। त्यो कारण त्यो दिन्छु भन्ने चिज चाहिँ भयो भने
उधारो नहोस् भन्ने
100 रुपियाँ मात्र पनि क्यास आयो भने तपाईँ जोगिनुहुन्छ, तपाईँको खर्च मेकअप होला, बरु नाफा नहोला।
तर हामीले चाहिँ जे जति भए पनि हामी खातामा राखेर चाहिँ बस्ने उद्देश्य हामीले उद्देश्यले यो सञ्चालन गर्नु लागेको होइन कि हामीसँग जति क्यास हुन्छ तर त्यो उठेको क्यासले हामी यो चाहिँ तिलेश्वर महादेव थानमा जति पुग्छ त्यति काम गर्ने। त्यसभित्र चाहिँ अब भनौँ हामी भाइ छोरा साथीभाइ समिति सबै गरेर पुग्न पुग्यो भने त्यसलाई बरु त्यो भित्र भोलि चाहिँ नि समेट्ने।